मैले नेपाल राष्ट्रिय कर्मचारी महासंघको यो स्थापना दिवसको महत्त्वलाई या कर्मचारी महासंघको महत्त्वलाई कम आँकेको बिल्कुलै होइन। यदि तपाईहरुले त्यस्तो सोच्नु भएको छ भने त्यो गलत हो। दोस्रो, मलाई कसैले केही कुरा भनेकै कारण म महासंघको यो बैठकमा अरूलाई पठाउन खोजेको हो कि भन्ने तपाईहरुलाई परेको छ भने त्यो सम्पूर्ण रूपले तपाईहरु दिमागबाट खारेज गर्न पनि म अपिल गर्न चाहन्छु। दोस्रो, तेस्रो, आज बिहानदेखि कार्यक्रमको असाध्य व्यस्तता, पेरिस डाँडाबाट शान्ति बाटिका, शान्ति बाटिकाबाट बालाजुमा लगातार कार्यक्रम भएको हुनाले मैले महासचिवलाई तपाई कर्मचारीको हुन त मैले सहमति दिइ नै सकेको छु, म आउँछु भनेर, तर सबै परिस्थिति तपाईले बताइदिनु भयो भने कमरेडहरूले, कर्मचारी साथीहरूले बुझि नै हाल्नुहुन्छ भनेको थिएँ। तर अहिले आएर हेर्दा मैले त्यसो भन्न नहुने रहेछ, तपाईहरूको मनोभावना धेरै ठुलो रहेछ भन्ने मैले महसुस गरेँ। तपाईहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। पार्टीप्रति र नेतृत्वप्रति तपाईहरूको भरोसा, तपाईहरूको मनोभावना धेरै उच्च रहेको मैले महसुस गरेँ। त्यसको लागि धन्यवाद भन्दै आउने दिनमा मैले यो सङ्गठनको महत्त्वलाई त बुझेकै हो, पहिला पनि तपाईहरूको मनोविज्ञानलाई पनि ध्यान दिएर चल्ने विश्वास पनि तपाईहरू अगाडि व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै कुरा त भन्नु छैन। हामी हिजोको जनयुद्धको रापताप भन्ने गरिन्छ हामी, किनभने जनयुद्धलाई शान्ति सम्झौता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा संविधान सभामा समावेशिता र समानुपातिकतामा रूपान्तरण गर्न तपाईहरूको भूमिका महत्त्वपूर्ण थियो भन्ने कुरा मलाई र पार्टीलाई राम्रो जानकारी छ। त्यही परिवेशमा नै कर्मचारी सङ्गठनको स्थापना भएको हो। जनयुद्धको उच्च तापको बेलामा नै हामीलाई हाम्रै विचार, हाम्रै मूल्य, हाम्रै मान्यता अनुसारको सङ्गठन आवश्यक हुन्छ भनेर नै नेपाल राष्ट्रिय कर्मचारी महासङ्घ स्थापना गर्ने दिशामा हामी अगाडि बढेका हौँ। त्यसकारण यसप्रति हाम्रो गहिरो विश्वास पनि छ, भरोसा पनि छ र तपाईहरूले सङ्गठित रूपमा अगाडि बढ्दा गर्न सक्ने र गर्नुपर्ने कामहरू पनि धेरै नै छन्। पक्कै पनि यो बीचमा हामीले 64को निर्वाचनमा जनताले हामीप्रति गरेको अपार भरोसा र व्यक्त गरेको अभिमतलाई हामीले रक्षा गरिराख्न सकेनौँ। हामी त्यो जनताको विश्वास अनुसार पार्टीलाई एकताबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि जान सकेनौँ। विविध कारणले हामी विभाजित भयौँ र त्यो विभाजनको परिणाम आम कार्यकर्ता पङ्क्ति, जनपङ्क्ति र कर्मचारी तन्त्रभित्र पनि, कर्मचारीमा हामीलाई समर्थन गर्ने तपाईहरूमा पनि कहीँ न कहीँ निराशा, कहीँ न कहीँ असन्तुष्टिहरू बढ्दै गए, विभाजनका घाउहरू बल्झिँदै पनि गए। कता कता यस बीचमा हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि हामी केही ठाउँमा आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा पुगेकै छौँ। हामीले हाम्रा एजेन्डालाई जति दह्रोसँग पक्रेर बस्नु पर्थ्यो, कता कता हामी आफ्ना एजेन्डालाई लुज गरेको जस्तो भयो। अनि हाम्रो वर्ग र हाम्रो समुदाय प्रति हाम्रो एकता, हाम्रो उनीहरूसँगको निष्ठा र लगाव कमजोर हुँदै गयो। हामीले त्यहाँ पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ र हामीले हाम्रा एजेन्डाहरूलाई जसरी जनताको बीचमा निरन्तर लिएर जानुपर्ने थियो त्यसरी लाने काम पनि बिस्तारै कमजोर हुँदै गएको देखियो। यो परिस्थितिमा यद्यपि गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा केही भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण थालनी गरेकै हो। हामीले गरिब किसानहरूको ऋण मोचन गर्ने निर्णय गरेर त्यो प्रक्रिया पनि अगाडि बढाएकै हो। तर पार्टी एकतालाई अक्षुण्ण राख्न नसक्दा हामीले गरेका राम्रा कामहरू पनि जनतामा जान सकेनन्। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले संविधान कार्यान्वयनमा उल्लेख्य राष्ट्रिय एकता कायम गर्दै प्रगति गरेकै हो र लोड सेडिङको आतंकबाट देशलाई मुक्त पनि गरेकै हो। तर पार्टी एकताबद्ध नहुँदा र आम कार्यकर्ता र जनताको पङ्क्तिमा भरोसा र विश्वास डगमगाउँदै जाँदा हामीले गरेका त्यस्ता राम्रा कामहरू पनि हामीले जनतामा स्थापित गर्न जति सक्नु पर्थ्यो सकेनौँ। यो सबै परिस्थितिमा पार्टी पुनर्गठनका, पार्टी पुनर्निर्माणको निम्ति बैठकहरू हुने, छलफलहरू हुने, तर उल्लेख्य प्रगति नहुने, बरु दिन प्रतिदिन पार्टी कमजोर हुँदै गए जस्तो, आन्दोलन कमजोर हुँदै गए जस्तो देखिने अवस्था पनि तपाईँ हामीले भोग्यौँ, बिहोर्यौँ। र यो सबै अनुभवहरूबाट शिक्षा लिएर तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर यद्यपि हाम्रो सङ्ख्याको बलमा त त्यो अवसर आउँदैन थियो, तर हाम्रो इतिहास र विरासतको बलमा, हाम्रा एजेन्डाहरूको बलमा र हाम्रो नेतृत्वको पहलकदमीका बलमा सरकारको नेतृत्व गर्ने अवसर फेरि एकचोटि प्राप्त भयो। कमरेडहरू र मित्रहरू, मैले सबै अनुभवहरूको समीक्षा गर्दै आफ्नै कहाँनिर कमी भए भन्ने कुराको आत्मसमीक्षा पनि गर्दै यो तेस्रो पटकको प्रधानमन्त्रीत्व काललाई हाम्रो पार्टी, हाम्रो आन्दोलन र हाम्रा परिवर्तनका एजेन्डाहरूलाई अगाडि बढाउने एउटा चुनौतीपूर्ण अवसरको रूपमा लियो पार्टीले र मैले एउटा अठोट गरेर नै सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेद र अन्यायका विपक्षमा र सामाजिक न्यायका पक्षमा, आर्थिक सङ्कट समाधानका निम्ति आर्थिक समृद्धिको अभियान भनेर समाजवादको भ्रूण रोक्ने एउटा अठोट गरेर त्यो नारा निश्चित गरेको मलाई लाग्छ तपाईहरू सबैलाई राम्रोसँग सम्झना छ। 18-19 महिनाको त्यो अवधिमा म अहिले त्यसको व्याख्या गर्न चाहन्न, मलाई लाग्छ तपाईहरू सबै यो बारेमा विज्ञ नै हुनुहुन्छ, जानकार नै हुनुहुन्छ। धेरै मेहनत गरेर हामीले भ्रष्टाचार विरोधी अभियानलाई अगाडि बढायौँ। हामीले सामाजिक न्यायको पक्षमा केही महत्त्वपूर्ण मानकहरू स्थापित गर्ने कोसिस गर्यौँ, चाहे त्यो सामाजिक सुरक्षा कोषसँग सम्बन्धित कुरा होस्, चाहे त्यो नागरिकतासँग सम्बन्धित कुरा होस्, चाहे मिटर ब्याज पीडितहरूका समस्या समाधानका निम्ति ऐन बनाउने लगायतका कुराहरू हुन्, चाहे अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल राष्ट्रको प्रतिष्ठा र इज्जत नेपाली जनताको स्वार्थका पक्षमा जबरजस्त आवाज उठाउने पहल कदमी होस्, यो सबैद्वारा हामीले सकारात्मक पहल गर्ने र त्यो मार्फत फेरि एकचोटि जनतामा र कार्यकर्तामा भरोसा जगाउने सङ्कल्प लिएका थियौँ। मैले अरूलाई धेरै कुरा भन्नुभन्दा आफैले राम्रा कामको सुरुवात गरेर मात्रै आम नेता कार्यकर्तामा पनि एउटा नयाँ आशा र भरोसा जगाउन सकिन्छ र आम नेपाली जनतामा पनि आफ्नै एजेन्डातिर फर्केर, आफ्नै मान्यतातिर केन्द्रित भएर, आफ्नै वर्ग र समुदायतिर फर्केपछि मात्रै हामीले त्यो विश्वास आर्जन गर्न सकिन्छ भन्ने अठोट गरेको थिएँ। मैले तपाईहरू सबैलाई भन्नुभन्दा पनि सरकारको नेतृत्वको हैसियतले केही मानकहरू कायम भए भने त्यहाँबाट एउटा परिस्थिति बन्न सक्छ भन्ने विश्वास लिएको थिएँ। त्यही विश्वासको आधारमा हामीले चाहे शिक्षा क्षेत्रमा होस्, चाहे कर्मचारी तन्त्रको क्षेत्रमा पनि, शिक्षामा हामीले मेरिटोक्रेसी भन्यौँ, जो योग्य छ त्यसलाई नै जिम्मेवारी दिने, आफ्नो होइन, हाम्रो होइन, राम्रो मान्छेलाई जिम्मेवारी दिने तरिकाले त्रिभुवन युनिभर्सिटीबाट सुरु गरिएको मेरिटोक्रेसी सायद तपाईँहरूले हेक्का राख्नु भएकै होला। त्यो ठुलो सुरुवात थियो त्यो शिक्षा क्षेत्रको सुधारको निम्ति। कर्मचारी तन्त्रमा पनि योग्य सही मान्छेलाई सही जिम्मेवारी दिने, कसैलाई काखा कसैलाई पाखा होइन, योग्यताका आधारमा परिणाम निकाल्ने, कर्मचारीहरूलाई प्रोत्साहित गर्ने र गलत उद्देश्य राख्नेहरूलाई बिस्तारै उनीहरूलाई दण्डित गर्ने प्रक्रियाको सुरुवात पनि भएको थियो। मलाई लाग्छ मैले राजनैतिक आग्रह र पूर्वाग्रहको आधारमा होइन, देश र जनताको आवश्यकताको आधारमा कर्मचारी तन्त्रमा क्रमशः सुधार गर्ने कोसिस गर्दै थिएँ। मैले गरिसकेँ भनिराखेको छैन, मैले गर्दै थिएँ। शिक्षाको क्षेत्रमा विद्यमान अराजकताको अन्त्यको लागि विद्यालय शिक्षा विधेयक वर्षौंदेखि लट्किएर बसेको थियो। धेरै ठुलो मेहनतबाट त्यो शिक्षा विधेयक सदनमा दर्ता गरिएको छ। अहिले समितिमा बहस छ। आवश्यक संशोधन सहित त्यो पारित हुँदा शिक्षा क्षेत्रमा विद्यमान बेथिति र अराजकता धेरै हदसम्म समाधान हुने विश्वास मैले लिएको छु। त्यसै गरी निजामती क्षेत्रमा हामी सङ्घीयतामा गए पनि सङ्घीय निजामती ऐनको अभावले यो क्षेत्रमा व्याप्त अराजकता र अनि त्यो अराजकताको जगमा बुर्जुवाहरू, प्रतिक्रियावादीहरूले सङ्घीयताका विरुद्ध, प्रदेशहरूका विरुद्ध लगाउने गरेको लान्छना, त्यसका विरुद्ध गर्ने गरेको चाहिँ आरोपलाई अन्त्य गर्नको निम्ति नै धेरै ठुलो मेहनत र सङ्घर्षपछि सङ्घीय निजामती ऐन पनि सदनमा दर्ता गरियो र अहिले त्यो छलफलको क्रममा छ र त्यो सङ्घीय निजामती ऐन पारित भएपछि यो क्षेत्रमा विद्यमान अन्यल, अराजकता, अस्तव्यस्तताको एक हदसम्म अन्त्य हुने र फेरि हामी अगाडि बढ्न सक्ने विश्वास मैले लिएको थिएँ, अहिले पनि लिएको छु। सबै कमरेडहरू र कर्मचारी साथीहरू, यो सबैको मूलमा हामीले सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि उसमाथि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो र त्यो नै आम नेपाली जनताको लागि आम अराजकताको अन्त्य गर्ने र देशमा स्थिति कायम गर्नको लागि महत्त्वपूर्ण कदमको रूपमा थियो। त्यहाँ के ठुल्ठुला तहमा ओहदामा पुगेका कर्मचारी, के ठुल्ठुला तहका राजनैतिक नेताहरू या ठुल्ठुला व्यवसायीहरू, भूमाफियाहरू कोही पनि बचेका छैनन्। तपाईहरूले सूक्ष्म रूपले पक्कै हेर्नु भएको होला या हेर्नु भएको छैन भने पनि हेर्नु होला। त्यहाँ नेताहरू मात्रै छैनन्, त्यहाँ कर्मचारीहरू पनि छन् ठुला भ्रष्टाचारमा लिप्त भएका। त्यहाँ कर्मचारी मात्रै होइन, त्यहाँ बिचौलिया र व्यवसायीहरू पनि छन्, अरबौंपतिहरू पनि छन् त्यहाँ। त्यहाँ ती मात्रै छैनन्, भूमाफियाहरू पनि छन् जसले सरकारी जग्गा व्यक्तिका नाममा लैजाने र त्यहाँ अरबौं कुम्ल्याउनेहरू पनि त्यहाँ परेका छन्। र यी सबै तत्त्वहरू जब सरकार कदम कदम अगाडि बढ्न थाल्यो सुशासन, न्याय र समृद्धिका पक्षमा, त्यो वर्गलाई असह्य हुनु नै थियो, भयो। असह्य भएकै हुनाले तिनीहरूले रातारात अनेक षड्यन्त्र प्रपञ्च गरे र हामीलाई सरकारबाट बाहिर आउनुपर्ने परिस्थिति उनीहरूले बनाए। बडो अप्राकृतिक तरिकाले, तपाईहरूलाई थाहा छ, र बडो अलोकतान्त्रिक तरिकाले, र मैले भन्ने गरेको छु असंवैधानिक पनि, उनीहरूको त्यो कदम संवैधानिक पनि छैन, लोकतान्त्रिक पनि छैन, नैतिक पनि छैन, अनैतिक छ। त्यसको केन्द्रबिन्दुमा भ्रष्टाचारीहरूको रक्षा गर्ने र यो अभियानलाई तुवाउने षड्यन्त्र र संविधानका सकारात्मक पक्षहरू अनुसार कानुन बन्न नदिने डिजाइन त्यसभित्र थियो छ। यही सन्दर्भमा मैले अघि भने जस्तै एउटा नयाँ सङ्कल्प, एउटा नयाँ अठोट फेरि आन्दोलनलाई रिभाइभ गर्ने लिएर नै मैले 18 महिनाको सरकारको नेतृत्व गरेको थिएँ र सरकार छोड्दै गर्दा मैले प्रतिनिधि सभामा बडो स्पष्ट शब्दमा दृढताको साथ त्यही आवेगसहित जुन आवेग हामीले हिजो जनक्रान्ति सुरु गर्दा, जनयुद्धको तयारी गर्दा हामीले जनताको अगाडि र कार्यकर्ताको अगाडि प्रस्तुत गर्ने गर्थ्यौँ, त्यही आवेग र आत्मविश्वास सहित मैले प्रतिक्रियावादीहरूलाई चुनौती दिएँ प्रतिनिधि सभाको रोस्टमबाट। कर्मचारी साथीहरू, तपाईँहरू यसलाई गहिरो गरी विचार गर्नुभएकै होला। आजको यो स्थापना दिवसमा तपाईँहरूले अध्यक्ष आउनै पर्छ भन्ने मनोविज्ञानभित्र मैले यही भावना तपाईँहरूको देखेँ, जसलाई मैले अघि नै धन्यवाद भनिसकेँ तपाईँहरूलाई। र मैले त्यही आवेगको साथ, त्यही आत्मविश्वासको साथ चाहिँ त्यहाँबाट वक्तव्य मात्रै होइन, पछि प्रतिपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य पनि तपाईँहरूले सुन्नुभएको छ। त्यही आत्मविश्वासको साथ, त्यही आवेगको साथ अघिल्लो वक्तव्यमा मैले भनेको थिएँ प्रतिक्रियावादीहरूलाई बिचौलिया र दलालहरू, अहिले जो सरकारमा भएका राजनीतिक दलका नेता छन् तिनको हातमा राजनीति छैन, उनीहरूको राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्, बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आआफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर हामीले भनेको माने तिमीहरूलाई यहाँ राख्छौ नत्र राख्दैनौ भनेर गरिएका मुखौटाहरूभन्दा बाहेक केही पनि देखिएन नेताहरू जो अहिले सरकारमा छन्। भने हामी सरकार छोड्दै गर्दा जनताप्रति र राष्ट्रप्रतिको अगाध निष्ठा विश्वास सहित आफूले गरेका विगतका केही कमीहरूको पनि आत्मसमीक्षा गर्दै अब उनीहरूले त प्रतिक्रियावादीहरूले, दलाल र बिचौलियाहरूले आफ्नो तागत देखाए, सङ्ख्याको तागत, अब हामीले जनताको तागत फेरि एकचोटि देखाउनु पर्ने भयो भन्दै म फेरि एकचोटि जनताको बिचमा गएर जनताको तागतलाई केन्द्रित र एकीकृत गरेर प्रतिक्रियावादका विरुद्ध एउटा नयाँ अभियान चलाउँछु भनेर मैले भनेको थिएँ। तपाईँहरूले पक्कै त्यो अभिव्यक्तिलाई राम्रोसँग हेर्नुभएकै होला। त्यही अनुसार हामी सबै प्रदेशमा गयौँ, साथीहरूका राय परामर्शहरू पनि सुन्यौँ, किनभने एक थरी मान्छेहरूले अब माओवादी आन्दोलन सिद्धियो भनेर तपाईँहरूले हेर्नुभयो होला पत्र पत्रिकामा बडो चाहिँ ह्युमिलिएटिङ, हामीलाई अपमान गर्ने गरी माओवादी आन्दोलन जसले त्यत्रो त्याग र बलिदानको बिचबाट युगान्तकारी परिवर्तनको नेतृत्व गर्यो त्यसको अवसान भयो, अब सिद्धियो, अब माओवादी फेरि कहिल्यै उठ्न सक्दैन, प्रचण्ड सिद्धियो, प्रचण्डको अवसान भयो, अब फेरि कहिल्यै उसले नेताको हैसियत प्राप्त गर्न सक्दैन भन्ने थुप्रै लेखहरू ठुला ठुला मिडिया भन्नेहरूमा सायद तपाईँहरूले पनि हेर्नुभएकै थियो होला। जति बेला म प्रधानमन्त्रीबाट हटेर आउँदै गर्दा एउटा नेरेटिभ, एउटा भाष्य बनाउन खोजियो, माओवादी सिद्धियो, अब माओवादीको नेतृत्व सिद्धियो अब भनेर माओवादीलाई फेरि एकचोटि विभाजन गर्न सकिन्छ कि भनेर धुलो पिठो पार्ने माओवादीलाई भनेर षड्यन्त्र ठुलै थियो। म अहिले सबै कथा भन्न सम्भव देख्दिनँ, सायद आवश्यक पनि छैन, तपाईँहरूले इसारामा नै बुझ्नुहोला। एकचोटि फेरि माओवादीलाई विभाजन गर्ने र प्रचण्डलाई पुरैका पुरै ह्युमिलिएट गरेर भाग्न पर्ने बनाउने। कतिपयले मलाई सुझाव दिए अब सन्यास लिए हुन्छ, बैरागी जस्तो मेरा दिन सिद्धिए भनेर भने हुन्छ भन्ने सुझाव दिनेहरू पनि फेला परे। तर कमरेडहरू, मैले तिनीहरूले भने हुनाले यसो गरिराखेको होइन। मैले त 18 महिना अगाडिदेखि नै माओवादीको अगाडि एउटा नयाँ सङ्कल्प, नयाँ अठोट लिएर समाजवादको आधार निर्माण गर्ने सङ्कल्प लिएर हिँडेको थिएँ र पार्टीलाई त्यतातिर डोर्याउने कोसिस गरेको थिएँ। सरकारबाट छोड्दै गर्दा प्रतिक्रियावादलाई चुनौती दिएर तिमीहरूले भ्रष्टाचारीलाई बचाउनको लागि गरेका छौ, म त्यसका विरुद्ध लडाईँ जनतालाई लिएर लड्छु भनेको थिएँ। त्यो आत्मविश्वासको साथ नै हामी सबै प्रदेशमा गयौँ, हामीले जनतालाई अपिल गर्यौँ र अहिले यहाँसम्म आइपुग्दा पार्टीमा एकाध व्यक्तिका एकाध कुरा त होलान्, तर अभूतपूर्व एकता पैदा भएको देख्छु म परामर्श बैठकबाट। अनि जनतामा पनि हिजो हामीले गर्न प्रयास गरेका राम्रा कामहरू र अहिलेको एमाले नेतृत्वको सरकारले गरेका नराम्रा कामहरू दुईटा मिलाउँदा जनताको आशा हामीतिर, भरोसा हामीतिर बढेको छ। माओवादी नै बरु इमान्दार रहेछ, देश र जनताको हितमा प्रयास गर्ने त माओवादी नै रहेछ भन्नेतिर जनता फर्किएको छ भन्ने कुरा मैले यो उपचुनाव अगाडि नै भनेको थिएँ। सायद तपाईँहरूले पनि कहीँ कहीँ सुन्नुभयो होला। मैले मोरङमा गएर केही सभामा जनतालाई अपिल गर्दा या सुनसरीमा गएर त्यहाँको जनता र कार्यकर्ताहरूको उत्साह हेर्दा या झापामा चाहिँ धेरै वरिष्ठ नेताहरू चाहिँ हाम्रो पार्टीमा प्रवेश गर्ने लहर देख्दा मैले भनेको थिएँ, 64को झल्को देखियो है। अहिले फेरि एकचोटि माओवादीप्रति जनताको र कार्यकर्ताहरूको आस्था भरोसा बढेको छ। मैले यहाँ हरिबोलजी हुनुहुन्छ, मैले भनेको थिएँ 64 फर्किन खोजे जस्तो झल्को आयो, झल्को मात्रै हो, फेरि त्यो आइहाल्यो भने होइन। मैले त्यो कुरा सबैतिर पनि, सबै प्रदेशका हाम्रा पार्टीका लिडरहरूलाई पनि भने, एउटा अवसर हामीलाई प्राप्त छ। अब त्यो हामीले गरेको राम्रो काम र राम्रो प्रयासको परिणाम छ। 50% हामीले गर्न खोजेको काम जनताले बुझ्यो, देशभित्र बाहिर भएका पहल कदमी जनताले हेर्यो र जनतालाई लाग्यो अरू सबैले जालझेल र फट्याइ गर्दा रहेछन्, माओवादीले जे भन्यो त्यही गर्न खोज्दो रहेछ भन्ने जनतालाई पर्यो। 50% हामीप्रति जनताको आस्था त्यसकारण आयो। 50% हाम्रो एमालेका नेताहरूले गरेका कुकर्म भनौँ या कुशासनका कारणले पनि जनतामा होइन माओवादी नै ठिक रहेछ भन्ने हुन गयो। मैले गणतन्त्र कसले ल्यायो, कसरी आयो भनेर त्यति बेला हामीले गणतन्त्रको घोषणा गर्ने बेलामा मलाई पत्रकारले सोद्धा मैले भन्थेँ, आधा हामीले लडेर ल्यायौँ, आधा ज्ञानेन्द्रले ल्याइदिए भन्थेँ मैले। ज्ञानेन्द्रले चाहिँ सारा निरङ्कुशता अत्याचार नगरेको भए पनि त्यति नै बेला गणतन्त्र आउन नआउन पनि सक्थ्यो। हाम्रो सकारात्मक पहल र ज्ञानेन्द्रहरूको नकारात्मक क्रियाकलापको योगफल नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अहिले पनि हामीले गरेका केही सकारात्मक पहल र बुर्जुवाहरूले गरेका, दलाल बिचौलियाहरूले गरेका नकारात्मक कामको परिणाम हामीलाई एउटा अवसर प्राप्त भएको छ। यो अवसर प्राप्त भएको छ भन्ने कुरा भर्खरैको उपचुनावमा देखियो। मलाई हाम्रो पार्टीको नेता साथीहरूले होइन, अर्को पार्टीको एकजना नेताले हिजो तथ्याङ्क ल्याएर देखाउनु भयो, तपाईँहरूले गल्ती गर्नुभयो, माओवादी यो पटक पहिलो पार्टी भयो उपचुनावमा, तपाईँहरूले दोस्रो भइयो भनेर दोस्रो भएकोमा मक्ख परेर हिँड्नु भएको छ भनेर उहाँले तथ्याङ्क देखाउँदा म पनि छक्कै परेँ। हामी भइएको रहेछ पहिलो पार्टी यो पटक, मतको हिसाबले र परिणामको हिसाबले। पालिकाको परिणामले त सिधै एक नम्बर भइएको रहेछ, सबैतिरको जोड्दा नि हामी एक नम्बर, तर हामी एक नम्बर भन्न अझै हाम्रो बल आएको रहेछ क्या, एक नम्बर हाम्रो आत्मविश्वास एक नम्बर भइसक्यौँ भन्दाखेरि त अलिक बढी नै भनिएको हुन्छ कि भने जस्तो, जबकि हामी एक नम्बर भइएको छ भने यो त मैले चाहिँ यो इन्डिकेसन हो। यो चाहिँ हामीले मेहनत गर्यो भने, हामी एकताबद्ध भएर लाग्यो भने हामीले पार्टीले र लिडरसिपले भने अनुसार हाम्रा एजेन्डा, हाम्रा वर्ग, हाम्रो समुदायतिर फर्केर आत्मसमीक्षा गरेर हामीले गल्ती गर्यौँ, अब गर्ने छैनौँ भनेर जनतालाई भरोसा दिलाउने हो भने जनता अहिले पनि परिवर्तनको पक्षमा, माओवादीको पक्षमा, हाम्रा एजेन्डाको पक्षमा छ भन्ने कुरा पुष्टि भएको छ। त्यसकारण कर्मचारी साथीहरू, तपाईहरू अब सुशासनको कुरा गर्दा एउटा महत्त्वपूर्ण क्षेत्र भनेको कर्मचारी तन्त्र नै हो। कर्मचारी तन्त्रमा सुधार नगरिकन कर्मचारी तन्त्रभित्र एउटा नयाँ चेतना र नयाँ अभियान नचलाइकन चाहिँ सुशासन कायम हुन सक्दैन। हामी अहिले नै विद्यमान कर्मचारी तन्त्रलाई विघटन गरेर नयाँ कर्मचारी तन्त्रको उठान गर्न सक्ने ठाउँमा हामी छैनौँ। हामीले विद्यमान कर्मचारी तन्त्रलाई सुधार गर्दै लगेर समाजवादतिरको यात्रामा लाग्नु छ। हामी एउटा नयाँ समाजवादी चेतनासहित अगाडि बढ्नु छ। यहाँ अघि मणिरत्नजीले महत्त्वपूर्ण कुरा नै भन्नुभयो। तपाईँहरू, मैले भने पार्टीमा पनि हाम्रा पनि कमी भए, हामीले पार्टी एकता बचाउन सकिएन, तर विभाजनको श्रृङ्खला रोकिएर यो पटक एकताको श्रृङ्खला सुरु भएको छ है कमरेडहरू। एउटा यो पनि हेक्का राख्न लायक कुरा छ। एकताको श्रृङ्खला सुरु भएको छ। हिजो बिहान मात्रै मैले 3टा पार्टीसँग एकताबारे सैद्धान्तिक सहमति गरेको पनि छु र छिटै पार्टी एकता हुने अपेक्षा पनि गरिएको छ। तर फेरि अरू आउलान् र अनि हामी बलियो होला भन्ने होइन। हामी पहिला त हामी आफ्नै खुट्टामा उभिएर आफै बलियो भएपछि मात्रै अरू पनि आउने पनि हो, एकता हुने पनि हो। त्यसकारण तपाईँ नेपाल राष्ट्रिय कर्मचारी महासङ्घका साथीहरू, तपाईँ सबै नेता कार्यकर्ता साथीहरूले पनि सबैले आफ्नो आत्मसमीक्षा पनि गरौँ र राम्रो बन्ने अठोट पनि गरौँ। यो बीचमा सबै जस्तै तपाईहरूमा पनि समस्याहरू त देखिएकै हुन्, देखिएकै छन्, विभिन्न खालका प्रवृत्तिहरू देखिएकै हुन्, देखिएकै छन्। तिनलाई आपसमा सकारात्मक र रचनात्मक संवादद्वारा, आलोचना आत्मालोचनाको तरिकाद्वारा त्यसलाई समाधान गर्दै सिँगै महासङ्घलाई एकताबद्ध गर्ने र हाम्रो पहिचान, माओवादीहरूको पहिचान भनेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धि, समाजवादको भ्रूण रोप्ने एउटा नयाँ शक्तिको रूपमा, एउटा नयाँ फौजको रूपमा हाम्रो कर्मचारी तन्त्र अगाडि आउनु पर्दछ। छिटै हामीले भनेका छौँ, हामीले खबरदारी सभा पनि भन्यौँ काठमाडौँमा। अहिले देशैभरि पालिका स्तरमा खबरदारी सभा चलिराखेका छन्, सम्मेलनहरू चलिराखेकै छन् र यो सकिएपछि पनि सरकार त अहिले सुध्रिने स्थिति त छैन। त्यसो भयो भने हामीले अलिक ठुलै आन्दोलन शक्ति केन्द्रित गरेर नै यो व्यथिति र अराजकताको अन्त्यको निम्ति आन्दोलन गर्नु छ र त्यो आन्दोलनको बलमा हामीले हिजो संविधान सभामा यो देशमा स्थिरता सुशासनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनिवार्य छ भनेका थियौँ। हामीले भनेका मात्रै थिएनौँ, हामीले कोसिस गऱ्यौँ, तर त्यति बेला राजनीतिक दलहरूको बीचमा त्यसमा समझदारी हुन नसकेपछि हामीले संविधान सभामा आफ्नो नोट अफ डिसेन्ट राखेर भोलि कुनै पनि दिन हामी यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा देशमा सुशासन र स्थिरता ल्याउनको लागि आवाज उठाउनेछौँ भनेर राखेका थियौँ। अब समय आएको छ। त्यस्तै निर्वाचन प्रणाली यति धेरै खर्चिलो, भड्किलो र त्यसबाट भ्रष्टाचारको मुहान निर्वाचन प्रणाली पनि हुन गएको छ, शासकीय स्वरूप पनि हुन गएको छ र ती विषयलाई लिएर संविधान संशोधन गर्ने र त्यसको निम्ति आन्दोलन गर्ने राजनैतिक र नैतिक अधिकार माओवादीलाई मात्रै छ, अरू कसैलाई छैन नेपालमा। किनकि हामीले यो कुरा त्यति बेला उठाएको, यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीका कारणले नै मुख्य रूपमा आएको हो र माओवादीले भनेअनुसार शासकीय स्वरूप र निर्वाचन प्रणाली नहुँदा यो ककटेल हुन गयो क्या, संविधान ककटेल जस्तो भयो।
त्यहाँ तादात्म्य छैन क्या, तालमेल छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले माग गरेछ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, तर त्यहाँ ल्याएर राखिदिएको छ बुर्जुवाको जस्तो शासकीय स्वरूप अनि बुर्जुवाकै निर्वाचन प्रणाली गर्दा भाङ्राको टोपीमा गुएलाको फुल राखे जस्तो भएको छ। त्यसो भएर यो गतिहीन भएको छ र अनि प्रतिक्रियावादी र प्रतिगमनकारी दलाल पुँजीपति र दलाल बिचौलियाहरूले चाहिँ यो गति लिएन भनेर अनि संविधानकै विरुद्ध प्रहार गर्ने कोसिस पनि गरिराखेका छन्। त्यसकारण कमरेडहरू, यो समय हो हामीले एकचोटि फेरि अठोट लिने। तपाईँ कर्मचारी साथीहरूले आफ्नो मौलिक पहिचान, माओवादीको पहिचान देखिनु पर्यो। कर्मचारी सङ्गठनमा पनि इमान्दारिताको, वैचारिक स्पष्टताको, दृढता र अठोटको, गलत चिजका विरुद्ध सङ्घर्ष गर्ने सङ्कल्पको हाम्रो पहिचान झल्किनु पर्यो। अबदेखि पार्टीले त्यो कुरा सुरु गर्यो र परिणाम पनि सकारात्मक देखिँदैछ। अब कर्मचारी सङ्गठनले पनि त्यो कुरा सुरु गर्नु पर्यो र अनि त्यहाँबाट एउटा नयाँ वातावरण बनाउन पर्यो। मैले के भन्न चाहन्छु भने हामीले कर्मचारी तन्त्रभित्र पनि सुधार गर्ने जमर्को त गर्यौँ, तर हाम्रो तागत पुगेन। अहिले नेपाली जनताले मजदुर, किसान, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैले पनि के महसुस गरेको मैले ठानेको छु भने माओवादीलाई हामीले पर्याप्त तागत दिने हो भने हाम्रो पक्षमा काम त हुने नै रहेछ भन्ने महसुस जनताले गर्न थालेको छ। अब तपाईँ साथीहरूले पनि एक ढिक्का भएर एकचोटि मेहनत गरौँ भनेर सङ्कल्प लिनुभयो भने हामीले कर्मचारी तन्त्रभित्र सुधार गर्न सुरु गरेका कामहरू नयाँ उचाइमा पुर्याउन सकिन्छ। म फेरि केमा जोड दिन खोजेको हो भने हामी सडकमा जानुपर्ने, हामी सडक, सदन र सरकार भनेका छौँ। सरकार हामीसँग अब 123वटा भयो यो उपचुनावपछि स्थानीय पालिका 123वटा सरकारबाट अनि प्रमुख प्रतिपक्षी दलको हैसियतले प्रतिनिधि सभाबाट यो सरकारले प्रतिनिधि सभा सकेसम्म धकेल्न बल गर्दैछ भन्ने हामीलाई सूचना प्राप्त छ। हामीले जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर सङ्घर्षको सुरुवात सदनबाट गरिनेछ। एजेन्डा सेट चाहिँ सदनबाट गरिनेछ र ती एजेन्डाको आधारमा सडकमा लाखौँ जनतासँग मिलेर प्रतिक्रियावादीहरूका तमाम षड्यन्त्रहरूलाई चकनाचुर पार्न सकिने तागत हामीसँग छ। अहिले हामीले त्यो अठोट प्रतिपक्ष जति सबैले लिएका छौँ। त्यसकारण कर्मचारी साथीहरू, तपाईँहरूले पनि एउटा नयाँ अठोट लिइदिनु भयो भने र नयाँ सङ्कल्पसहित अगाडि अहिले बढ्ने भनेको विचारमा केन्द्रीकरण, नेतृत्वमा केन्द्रीकरण। नेतृत्वमा केन्द्रीकरण नहुँदासम्म तागत पैदा हुँदैन। तर मैले यसो भन्दा कतिपयलाई लाग्न सक्छ आफैले नेतृत्वमा केन्द्रीकरण भनिराखेको छ भन्ने पनि लाग्न सक्छ। हिजो जनयुद्धको बेलामा हामी दोस्रो राष्ट्रिय सम्मेलन गरेर विचार संश्लेषण, विचार केन्द्रीकरण भन्यौँ। सबैले सर्वसम्मत रूपमा हामीले प्रचण्ड पथ भन्यौँ। त्यो एउटा शक्ति बन्यो, जनतामा एउटा भरोसा बन्यो र त्यो भनेको 2-3 वर्षपछि त माओवादी आन्दोलन कसैले दबाउनै नसक्ने गरी अगाडि बढ्यो। विचारको केन्द्रीकरणको तागत, नेतृत्वको केन्द्रीकरणको तागत हामीले देखिसकेको हो। हाम्रो पार्टी र हाम्रो आन्दोलनले देखिसकेको कुरा हो र त्यो कसैले मागेर भएको कुरा थिएन। त्यो प्रचण्डले प्रचण्ड पथ बनाइदेऊ भने पनि होइन, तर त्यो आन्दोलनले, इतिहासले, शहीदहरूको रगतले, बेपत्ता योद्धाहरूको त्याग र तपस्याले जन्मियो त्यो। अहिले पनि म के भन्छु भने विचारको केन्द्रीकरण र नेतृत्वको केन्द्रीकरण होस् भनेर मैले भन्नेको छैन। 18 महिनामा सरकारले गर्न खोजेका राम्रा कामहरू र अहिले नेतृत्वले लिएको अठोटले जनताले अनुमोदन गरिसक्यो प्रचण्ड चाहियो भनेर। तपाईँ हामीलाई कतिलाई मन छैन होला, अझै नभन्न पाए हुन्थ्यो भन्ने लाग्न पनि सक्छ। जनताले भनिसक्यो भने भनिसक्यो। तपाईँ हामीले जनताको फैसलालाई स्वीकार्न सक्ने हिम्मत चाहियो। जनताको इन्डिकेसन त देखिसकियो नि, कता सङ्केत गर्यो जनताले भन्ने त देखिसकियो। त्यसकारण त्यसलाई निर्धक्कसँग हामीले पनि विचारलाई केन्द्रित गर्ने, नेतृत्वलाई केन्द्रित गरेर गयौँ भने मलाई लाग्छ 84मा हामी 64 भन्दा राम्रो पनि गर्न सक्छौँ, राम्रो पनि गर्न सक्छौँ। मैले त्यही अठोट लिएर म रात दिन खटेको छु। यहाँ अघि आउन गाह्रो माने जस्तो तपाईँहरूलाई आउन मन नलाएर होइन, दौडा दौडी यति धेरै भयो मैले गरिराखेको छु भने मभन्दा बुढो त यहाँ सायद एकदमै कम हुनुहुन्छ होला, तपाईँहरू सबै मभन्दा जवानै हुनुहुन्छ। म बुढो भए पनि मलाई लाग्छ 5-7 वर्ष त म दौडेको दौडै गर्न सक्छु भन्ने लागेको छ। भने तपाईँहरूले पनि त्यसरी नै खट्ने स्पिरिट लिइदिनु भयो भने कर्मचारी तन्त्रभित्र पनि, लोकतन्त्रमा पनि, समाजवाद निर्माणको अभियानमा पनि हामीले एउटा फेरि अर्को नयाँ युगको सूत्रपात गर्न सक्छौँ। म चाहिँ माथि जानुभन्दा अगाडि यो सूत्रपात गरेर मात्रै जाने विचार छ।